नमस्कार, म टेकनारायण भट्टराई। यति बेला प्रकाश सपूतको पिर नामको गीतको चर्चा सर्वत्र छ। ठिक यस्तै चर्चा र विवादमा परेको थियो पशुपति शर्माको लुट्न सके लुट नामको गीत। पशुपति शर्माको गीतले एमालेलाई ऐना देखाइदिएको थियो। यो प्रकाश सपूतको गीतले माओवादी नेतृत्वको स्खलित छवि उतारिदियो र उतारिदियो माओवादी योद्धाहरूको दयनीय हाल। हेर्नुहोस् है, दल फरक, पीर एउटै, लुट्न सके लुट, रोगी फरक, व्यथा उही, ऐना देख्यो कि तर्सिने। ठुलो मध्येको अर्को दल नेपाली काङ्ग्रेसले लाज पचाइसकेको छ। उसको त छालै गैँडाको जस्तै भइसक्यो। ऊ तुलनात्मक कम प्रतिक्रियात्मक देखिन्छ यस्ता मामलामा। नत्र कम्युनिस्ट पार्टी जोसुकै हुन्, उनीहरूको भाषणमा होस् वा गीतमा, सांस्कृतिक प्रस्तुतिमा काङ्ग्रेसको हुर्मत नकाडी त त्यसको अङ्ग नै पुग्दैन थियो। कुनै पनि क्रियाको प्रतिक्रिया आएन भने त्यो बेस्वादको हुन्छ। त्यो अर्थमा चाहे लुट्न सके लुट होस् वा यो पीर, यी दुवै गीतले डाहालाग्दो प्रतिक्रिया पाए। जहाँ लक्षित गरिएको हो त्यहाँ मर्मभेदी बने यी गीत। यस अर्थमा यी गीत सफल देखिन्छन् र उब्जिएको जुन तरङ्ग छ त्यो तरङ्गलाई एक हिसाबले स्वाभाविक पनि मान्नुपर्छ। एमाले र माओवादी दुवैले क्रमशः लुट्न सके लुट र पीरलाई आफैले हिट बनाइदिए। एमालेको चर्को दबावपछि पशुपति शर्माले त गीत नै आफ्नो युट्युबबाट हटाउन बाध्य भए। यद्यपि अन्य कैयौँ च्यानलमा त्यो गीत झनै चाखपूर्वक राखियो, अपलोड गरियो र हेरियो पनि। प्रकाश सपूतको भने गीत नै हटाउनु पर्ने सम्मको स्थिति चाहिँ नआउने अवस्था देखिँदैछ, किनकि माओवादी अध्यक्ष प्रचण्डले नै गीत हटाउने तहको दबाव र आक्रोश जरुरी नभएको आज प्रतिक्रिया दिएका छन्। त्यो एकछिनमा हामीले सुन्नेछौँ प्रचण्डको प्रतिक्रिया। दर्शकवृन्द, माओवादी नेता कार्यकर्ताहरूले जनयुद्धका योद्धाहरूको अपमान गरिएको भन्दै प्रकाश सपूतको गीतमा सुरुमा निकै आपत्ति जनाएका थिए, तर बाँकी दल एवं समाजको ठुलो हिस्साले वास्तविकता उतारिएको यो गीत भन्दै प्रकाशको पीरलाई खुबै रुचाएका पनि छन्। माओवादी आन्दोलनले देखाएको सुन्दर सपना र वर्तमानको कुरूप यथार्थलाई प्रकाश सपूतले गीत र आफ्नो कथावस्तुमा उतारेकोमा त्यसको सराहना पनि भइरहेको छ प्रकाश सपूतको र यो पीर गीतको। गीत युट्युबबाट हटाउन माओवादी नेता कार्यकर्ताहरूको तर्फबाट चेतावनी समेत दिइएको थियो। यही बीचमा माओवादी अध्यक्ष प्रचण्डले गीतको विषयमा धेरै उत्तेजित हुनु पर्दैन भन्ने आशयसहित पार्टी पङ्क्तिलाई शान्त रहन आग्रह गरेका छन्। तर्क वितर्कहरू भइरहन्छन्, उत्तेजित हुनु आवश्यक छैन। प्रचण्डको यो आजको प्रतिक्रिया छोटकरीमा सुनिहालौँ, त्यसपछि यही विषयमा केन्द्रित एकजना अतिथिसँग संवाद हुनेछ।
सबै उत्पीडित वर्ग जातिले चाहिँ केही न केही हक अधिकार पाएका छन् भनेर गर्व गरेर बसेको पक्ष पनि छ। बर्बाद पारे माओवादी पार्टीले चाहिँ शान्तिमा ल्याएर हामी कत्रो सपना देखेर हिँडेको भन्ने पाटो पनि छ। महिलाहरूका चाहिँ हिजो जनयुद्धका बेलामा वीरता र त्यसका कीर्तिमान कायम गरेका कुरा पनि छन्। त्यति बेला चाहिँ राज्यको पक्षबाट भएका दमन अत्याचारका पक्ष पनि छन्। त्यसकारण यो विषय मेरो विचारमा अहिले हामी उत्तेजित कोही हुन पर्ने छैन। तर्क वितर्क हुन्छन्, पक्ष विपक्ष हुन्छ, त्यसलाई सहज स्वाभाविक रूपले लिनुपर्छ। मैले भने नि यो अहिले मात्रै होइन, सयौँ वर्ष रहनेवाला छ। हामी गइसकेपछि पनि।
दर्शकवृन्द, अब यही प्रसङ्गमा संवादका लागि स्वागत गरौँ वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटा। उहाँ दीपशिखाका नामले परिचित हुनुहुन्छ। दीपशिखाजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको मैले फेसबुक र ट्विटरतिरको प्रतिक्रियाबाट विषय उठान गरौँ। प्रकाश सपूतको यो गीत आपत्तिजनक मात्रै होइन, दण्डनीय छ भनेर तपाईँले फेसबुकमा लेख्नुभयो। के त्यस्तो दण्डनीय छ?
पहिलो कुरा, प्रकाश सपुतजीले माओवादीमाथि गीत बनाउनु भयो। दुईटा तर्क गर्न सकिन्छ, एउटा आम सरोकारको विषय र अर्को निश्चित विषयमाथि बन्ने विषय। यो दुईटा कोणबाट सिर्जनाहरूलाई हेर्न सकिन्छ। यो आम विषय होइन, यो सबैको सामूहिक विषय होइन।
यहीँनिर नि एउटा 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 जोडिहालौँ त, त्यो लुट्न सके लुट चाहिँ आम विषय थियो कि थिएन?
त्यो सबैप्रति इङ्गित थियो।
थियो।
त्यो त राजनीतिक दलका नै नै त्यो नै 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 सद मानिएन, त्यो सार्वजनिक विषय थियो र सबै राजनीतिक दलहरूलाई भनिएको विषय थियो।
त्यहाँ पनि दलीय नजरले हेरियो, तपाईँहरूले स्वाद मान्नुभयो त्यो बेला।
यो चाहिँ माओवादीमाथि विशुद्ध बनेको गीत हो।
अनि माओवादी आन्दोलन पनि त एउटा सार्वजनिक चासोको विषय त हो नि।
सुरुदेखि एकछिन, सुरुदेखि त मलाई भनिसक्न त दिनु पर्यो, सुरुदेखि अन्त्यसम्म माओवादीमाथि बनेको गीत हो। त्यसो गर्दाखेरि यसले संवेदित बनाउने कुरा र एउटा विषय केन्द्रित रहेर एउटा परिवारमाथि, एउटा राजनीतिक पार्टीमाथि लेखिएको गीत र श्रव्य दृश्यमाथि हाम्रा प्रतिक्रियाहरू हुने कुरा स्वाभाविक भए।
पार्टी त निजी मामला परेन, त्यसको आन्दोलन, त्यसले देखाएका सपना, त्यसको अहिले यथार्थ, ती जनता, तीसँग जोडिएका चाहिँ
नै पार्टी निजी मामला होइन, परिवार पनि निजी मामला होइन, समाज पनि निजी मामला होइन, यो त सबैले जान्दछन् नि।
हो त।
तर त्यहाँ उठाइएको विषय जे छ, मेरो विचारमा अरू कसलाई के फरक पर्यो परेन थाहा छैन। म जनयुद्ध लडेर आएको हुँ, मैले लडेको जनयुद्धप्रति गर्व छ र म पवित्र उद्देश्य, क्रान्तिकारी उद्देश्यद्वारा अभिप्रेरित भएर लडेको जनयुद्ध हो। को बिग्रे बिग्रिएनन्, बिग्रिएकालाई भने हो, तर जो तल भुइँमा बसेर लड्यो नि त्यसलाई यो तरिकाको जो आरोप छ यो त सामान्य कुरा भएन नि।
नै दीपशिखाजी, नेतृत्व भ्रष्टीकरणमा परेको कुरा त्यो खुलेआम जगजाहेर छ, अनि कार्यकर्ताहरू विखलबन्दमा परेको, बेहाल स्थितिमा बाँचेको, खाडीमा जानु परेको, नेतृत्वलाई पनि भनेको छ, कार्यकर्ताको बेहाल उतारिएको छ, त्यसमा के नराम्रो छ?
नेतृत्वलाई भने भयो नि त, नै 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 नेतृत्वलाई भने भयो नि त। कार्यकर्ता, म तपाईँको तर्कसँग गरिराखेको छु कि कार्यकर्ता जब ऊ सामान्य हो, तपाईँले भनेअनुसार र प्रकाश सपुतजीले भनेअनुसार हो भुइँको हो, त्यसलाई किन भनेको?
हो,
त्यो देह व्यापारी हो? मलाई बताइदिनुहोस्।
त्यहाँ देह व्यापार भनेर सुन्नु न, त्यसमा पर्सेप्सनको फरक पर्यो।
को को बिग्रे सुन्नुहोस्, नै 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 होइन, परेकै छैन।
उसलाई त बिचरा, उसको त पक्षपोषण हो, त्यस्तो हालतमा छन् कार्यकर्ता भनेर पक्षपोषण पो गरेको त।
नै नै कसरी पक्ष पोषण भयो? कसरी पक्ष पोषण भयो?
उसलाई हेर, राज्यले हेर, नेताहरूले हेर भनेको होइन र।
तपाईँको या मेरो दिदीबहिनीलाई यो देह व्यापारी हो भनेर तोकिदिने कुरा, यसले देहको व्यापार गर्छ भनेर भनिदिने कुरा पक्षमा हुन्छ कि विपक्षमा हुन्छ?
त्यसरी जनरलाइज गर्न मिलेन।
किन?
त्यो
कसरी मिल्दैन? कसरी मिल्दैन?
तपाईँको आज
तपाईँलाई राजनीतिक दलका नेताहरूले अथवा हाम्रो नेताले जो बिग्रिएको छ भन्ने बुझिएको छ ऊमाथि हिट होस् न।
पूर्व
एउटा कार्यकर्ता जो हिजो लडेर आयो, घाइते छ है, तपाईँकै परिभाषा अनुसार ऊ पीडित पनि छ, अनि उहीमाथि यो आरोप त
होइन, उसको स्थिति त देखाउनु त पर्यो नि, उसको एउटा पात्रलाई प्रस्तुत गरेको नि तपाईँलाई थाहा छ नि।
अनि अनि नै अनि
तपाईँ त साहित्य क्षेत्रको मान्छे पनि, त्यसमा बिम्ब हुन्छन्, प्रतीकहरू हुन्छन्, लक्षणहरू त्यसमा प्रयोग भएका हुन्छन्। यति कुरो त तपाईँले नबुझ्ने भन्ने त हुँदैन होइन। कलामा त ती कुराहरू इन्क्लुड भएर आउँछन्।
ती प्रत्येक लड्ने मेरी दिदीबहिनी हुन्, म त उनीसँग लडेर आएको, मेरा दाजुभाइहरू हुन्। मेरा दाजुभाइ दिदीबहिनीमाथि लाग्ने आरोप गीतका माध्यमबाट होस्, सङ्गीतका माध्यमबाट होस्, अर्काको माध्यमबाट होस्, यो मेरो नेता प्रचण्डले भने पनि अर्कोले भने पनि म त सहन्न नि, म त सहन्न।
त्यही त कलाकारले तपाईँको पर्सपेक्टिभबाट मात्र हेर्दैन नि त, दृष्टि त फरक पर्छ नि।
ती मेरा नै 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 ती मेरा नै नै ती मेरा आफन्तहरू हुन्। को छ त त्यसो भने? को छ त देह व्यापारमा? गरिब हुने बित्तिकै, उत्पीडित हुने बित्तिकै, दमित हुने बित्तिकै या आर्थिक अभाव झेल्ने बित्तिकै, श्रीमतीले छोडेको 3 महिना बित्ने बित्तिकै पिर बिसाउनलाई एउटा श्रीमान के अरे तपाईँको कोठी पुग्छ, कोठा पुग्छ? एउटी महिला अभाव हुने बित्तिकै, गरिब हुने बित्तिकै, आर्थिक रूपमा विपन्न हुने बित्तिकै उसले देह व्यापार गर्छ? यो गीत म तपाईँ मार्फत, तपाईँको स्टुडियो मार्फत यो गीतमा त्यति मात्रै श्रव्य दृश्य थिएन भने, त्यति मात्रै जो पुलदेखि एकछिन एकछिन मलाई भनिसक्दैन, जो पुलदेखि महिलाको कोठासम्मको श्रव्य दृश्य थिएन भनेदेखि माओवादीका हरेक नेताहरूले यो गीत सेयर गर्थे र यो गीत रुचाउँथे।
त्यो स्थिति छ। तपाईँलाई हामीले एउटा दृश्य देखाउँछौँ, मेनका थापा रक्षा नेपाल, जसले बेचबिखनमा परेका, यस्तै चाहिँ अप्ठ्यारो अभरमा परेका, सुन्नु न, चेलीहरूको सन्दर्भमा उसले काम गर्छ।
नै त्यो मेनुका त्यो मलाई देखाउन नै, मलाई देखाउन नै, नै नै मलाई देखाउन नै, मलाई देखाउनु परेन, सुन्नुहोस्, म नै मलाई देखाउनु परेन, मेनुका थापालाई नै सोध्नुहोस्, त्यो विषय मेनुका थापालाई नै सोध्नुहोस्।
ए होइन, ए एक एक होइन होइन, दर्शकहरूलाई देखाउँ, ए ए केही सेकेन्डको छ, केही सेकेन्डको छ।
तर म के स्वीकार र एक्सेप्ट गर्न तयार छैन भनेदेखि हामी लडेर आउनेहरूमाथि हामीले ल्याइदिएको गणतन्त्र, हामी लडेर आएको, हामीले बगाएको रगत हो,
होइन, त्यसमा त ठिक छ कि एजेन्डा।
यो समग्र उपलब्धिलाई यो समग्र उपलब्धि नदेख्ने एकाध दुई भयो होला। म फेरि म त्यो लेडे बहस गर्ने पक्षमा छैन, कोही भयो होला, कोही गयो होला, भन्नु भएन के, तर त्यो नै सबै कुरा हो त? त्यसले नै अहिलेको नेकपा माओवादीको प्रतिनिधित्व गर्छ त? नेकपा माओवादी केन्द्रको जनयुद्धको प्रतिनिधित्व त्यसैले गर्ने हो त?
होइन,
एकाध दुई भएका अपवादका घटनाहरूले गर्ने हो नि त?
त्यो मात्रै भनिएन। तर यहाँनिर हामीले मेनका थापाजीले यो रक्षा होइन, तपाईँको मात्रै होइन,
होइन, मलाई तपाईँको मेनका थापाको हेर्नु छैन, तपाईँ अरू बेला देखाउनु नै, तपाईँ टेक्जी अरू बेला देखाउनुहोस्, बुझ्नु भएन के? तपाईँ मलाई तपाईँले डिबेटमा बोलाउनु भएको छ नै, तपाईँ फेरि देखाउनुहोस्, अर्को पटक देखाउनुहोस्, मसँग बहस गर्नुहोस्, अर्को पटक देखाउनुहोस्।
होइन, यस्तो छ र हाम्रो दर्शकहरूलाई पनि त देखाउनु पऱ्यो नि, त्यो सार्वजनिक चिज हो, सार्वजनिक चिज हो। होइन, केही सेकेन्डको छ, त्यो हेरिहालौँ मेनकाजीको, कृपया।
प्रकाश सपूत आफूमा एउटा क्षमतावान सृजनशील व्यक्तित्व हो। कसैले विरोध गर्यो भनेर निराश नहुनुहोस्, आफ्नो सिर्जनालाई चाहिँ अझै गडगडाएर राख्नुहोस् होइन। अनि जसले विरोध गर्नुभएको छ त्यो चाहिँ साँच्चै त्यस्ता मान्छे छन् कि छैनन्, म भट्टामा आउनुहोस्, म नि भेटाइदिन्छु। त्यो त्यहाँ जुन प्रकाश सपुतले देखाउनु भएको पात्र हुनुहुन्छ नि, जीवित पात्र हामीसँग हुनुहुन्छ। त्यो होइन हावा हो, हाम्रो पार्टीलाई चाहिँ ऊ देखाउन खोजेको भन्ने लाग्छ कसैलाई भने म भेटाइदिन्छु।
रक्षा नेपालमा आउनुहोस्, त्यहाँ हुनुहुन्छ।
रक्षा नेपाल आउनुहोस्, त्यस्ता पात्र म भेटाउँछु।
सर, अब यो नि उहाँले भने पनि नभने पनि नि यो अन्य स्रोतबाट समाचारहरूबाट यो कुरा पुष्टि भइसकेको, प्रचण्डजीले आफैले पनि आजकै वक्तव्यमा पनि धेरै लडाकुहरू अहिले खाडीमा बिजोक अवस्थामा छन्, त्यसका प्रति हामी संवेदनशील छौँ उहाँले भन्नुभएको छ। हर प्रकारको दुःख पीडामा अहिले माओवादी पूर्व लडाकुहरू योद्धाहरू रहेको कुरा स्वीकार्नलाई तपाईँलाई किन यति गाह्रो? यो त तपाईँहरूको पक्षमा, तपाईँहरू त आम एक हिसाबले भन्ने भने जमिन लेभलबाट उठेर आएको नेताहरूप्रति यसले त जवाफदेही बनाउनलाई मद्दत गर्छ, तपाईँहरू त खुसी हुनुपर्ने।
नै त नाङ्गै छस् भनेर त्यसले पोजिटिभ कुरा जाँदैन, यो त खुइलाउन गरिएको, सिद्ध्याउन गरिएकोलाई यसलाई रचनात्मक आलोचना मान्न सकिन्न। अघि तपाईँले मिनाजीको देखाउनु भयो, पेरिस राणा लिएर आयो हो नि त, लिएर आयो हुँदैन? तपाईँ माओवादी जनयुद्ध लडाउनु भएको, तपाईँले लडाउनु भएको छापामार चाहिँ आज देह व्यापारमा छ भनेर लिएर आयो हो नि त। म मिनाजीलाई रिक्वेस्ट गर्न चाहन्छु,
तपाईँको रेस्पोन्स के हुन्छ?
एउटा एउटा ए नै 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 ए एउटा दोस्रो कुरा देह व्यापारको नै, देह व्यापार कति प्रतिशत त्यसो भने ठिक छ, मिनाजीको कुरा मानियो, प्रकाश सपुतजीको कुरा पनि मानियो, माओवादी जो लडेर आए तिनी कति प्रतिशत होला नि त आकलन गरौँ न, प्रतिनिधित्व के को हुन्छ?
एउटा दुईजना भएर होइन, तपाईँहरूले यो स्थिति छ भनिसक्यो। यसमा छ नि, यसमा त त्यो एउटा देह व्यापारको प्रसङ्ग एउटा लाक्षणिक हिसाबले उनीहरूको अवस्था बिजोग अवस्था छ भनेर दर्शाउन खोजिएको हेर्नुहोस् होइन।
त्यसैले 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 व्यापारीहरूको व्यापार केमा हुन्छ भन्ने कुरासँग म उति सरोकार राख्दैन। कसैले उत्तेजनाको व्यापार गर्छन्, कसैले भावनाको व्यापार गर्छन्, केही कलाकारले उत्तेजनाको व्यापार गरिरहेछन्, भल्गर छन्, पाउनुहुन्छ, तपाईँको तर्क हो, भल्गर व्यापार गर्छन्, केहीले संवेदनाको व्यापार गर्छन्।
कसरी राजनीतिक व्यापार गर्छन् भन्यो भने
म लडेर आएको हो, प्रकाश सपुतका नाममा प्रकाश सपुतले देह व्यापारी करार हुनलाई हो त? एकादुई भयो होला, म स्वीकार गर्छु, तर त्यही नै हो त माओवादीको मूल प्रवृत्ति अथवा ट्रेन्ड त्यही हो त? यसो त हुन सक्दैन, हामीलाई चित्त दुख्दैन? जो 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 क्रान्तिकारी उद्देश्यका निमित्त लडेको थियो नि त्यसलाई चित्त दुख्दैन?
त्यहाँ अनि तपाईँहरूको त्यहाँ ट्याक्सी ड्राइभर बनेको पूर्व लडाकु, त्यहाँ मासु पसल सञ्चालन गरेको, विदेशमा खाडीमा भाँसिनु परेको होइन, त्यहाँ त सबै चरित्रहरू देखाइएको छ, त्यसमध्येमा यो पनि छ भनेको हो नि त।
नै एउटा एउटा अर्को तर्क नै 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 एउटा नै,
तपाईँ कहाँ गएर केन्द्रित हुनुभयो त्यही होइन?
हामीलाई आपत्ति नै त्यही हो नि त।
अनि किन मान्छेहरू
नै हामीलाई आपत्ति नै त्यही हो नि। जब तपाईँलाई तपाईँको नैतिकतामाथि तपाईँको इमानमाथि प्रश्न गरिन्छ नि, त्यहाँ आपत्ति हुन्छ।
अब
व्यापार नै व्यापार गर्ने नाममा म पनि साहित्यको विद्यार्थी हुँ, साहित्यमा अभिरुचि राख्छु।
सग्लो रूपमा समष्टिमा
व्यापार नाममा, व्यापार फस्टाउने नाममा कसैको संवेदनामाथि, कसैको भावनामाथि खेल्नु हुँदैन, मेरो पहिलो कुरा। दोस्रो कुरा, त्यसो भने माओवादी भित्र जाउँ न त। माओवादीले लडाइँ नलडेका भए सबैका दुःखहरू हर्थ्यो त, हर्थ्यो त। बहस यता गरौँ न त।
होइन,
एक मलाई भनिसक्दैन, दुःख सिद्धिन्थ्यो त। यो माओवादीले गर्दा दुःख भएको हो त सबै। हामीले लड्यो गणतन्त्र, एकछिन तिनले लडे गणतन्त्र आयो।
त्यो कसरी हुन्छ? त्यो गीतले त्यो पुष्टि गर्दैन नि।
गणतन्त्रका नाममा को को छन् अहिले बहस गरौँला। तिनले लड्यो, सङ्घीयता आयो। राजनीतिक परिवर्तन त तिनले लडेर ल्याए नि। तिनीमाथि खिसीटिउरी गर्ने कुरा त सही हुन्न नि, मान्ने हुन्न नि।
तपाईँको नजरले
राजनीतिक रूपमा आलोचना, सुन्नुहोस्, राजनीतिक रूपमा आलोचना गर्ने कुरालाई म प्रकाश सपुतमाथि मेरो कुनै प्रश्न छैन। प्रकाश सपुत अलि बढी भावनात्मक हिसाबले रियालिटीहरू बिचमा के अरे जाने पात्र हुन् भनेर म जान्दछु, चिन्दछु। राजनीतिक रूपमा हामीमाथि हुने आलोचनासँग हाम्रो कुनै सरोकार छैन अथवा भनेको तपाईँको आपत्ति हुँदैन। तर हाम्रो भावनामाथि खेल्ने कुरा है हाम्रो स्वाभिमान हो नि, स्वाभिमान हो नि, स्वाभिमान हो नि।
उहाँले त यथार्थमाथि खेलेको होइन, भावनामाथि खेलेको।
देह व्यापारी भनिदिने गीतमा पाइन्छ।
अनि तपाईँलाई यो देह व्यापारमा सुन्नुहोस् है, देह व्यापारमा तपाईँको त्यो लडाकु सुन्नुहोस् है, एकछिन चाहिँ मैले रोकेँ, एकछिनमा म एकछिन रोकेँ।
यसमा नै यसमा मेरो आपत्ति छ। लडाकु त हिजो थियो होला नि त, हो। तपाईँलाई म अर्को तर्क नि गरिदिन्छु फेरि। त्यसो भने एउटा तर्क गरौँ न, सजिलो सजिलो के गरौँ भने हामी माओवादीहरूले लड्यौँ हो, राज्य सत्ता परिवर्तनका निमित्त हामीले लडेका हौँ हो। मेरो जिम्मा प्रचण्डले लिएको होइन नि, हो र? हो, म मेरो खुसले गएको हो नि, म मेरो खुसले लडेको हो नि। तेरो आर्थिक अवस्था एकदम सुध्रन्छ, तँलाई धनी बनाइदिउँला, काठमाडौँमा एक दुईवटा बिल्डिङ बनाइदिउँला भनेर लडेको पनि त होइन नि। म त्यसरी गएको हुँ र? म त होइन। जहाँसम्म व्यवस्थापनको कुरा छ, व्यवस्थापन आफ्ना पार्टी नेता कार्यकर्ताहरूको व्यवस्थापनको कुरा छ। हामीले हाम्रो तर्फबाट सक्दो हामीले प्रयास गऱ्यौँ, यो सबैको दायित्व थियो। हामीले त्यो योद्धाले लडेर ल्याएको गणतन्त्र, सुन्नुहोस् सुन्नुहोस्, यो काङ्ग्रेसको नै
होइन, अन्तर पर्यो। अन्तर कहाँ पर्यो भने यहाँको धेरै कुरा सुनिहालेँ। समस्या कहाँ हो भने नि, नेता उनीहरूको रहनसहन, लवाई खवाई, उठा बसी, सङ्गत एउटा लेभलको, उही युद्धका लागि लडेको कार्यकर्ताको विचित्र बिजोग अवस्था त्यो दर्शाउन खोजेको समष्टिमा होइन। तपाईँ एउटा त्यान्द्रो समाएर यसलाई विवादमा त जानु होला, तर तपाईँले स्वीकार्नुपर्छ यथार्थ तथ्य के हो भन्ने कुरा।
यसो गरौँ न त, यसो गरौँ त, नै यसो गरौँ न त, यसो गरौँ त। म तपाईँलाई दुईवटा कोणबाट तर्क गर्छु। एउटा तपाईँ कहाँको? पाल्पाको। तपाईँको बा आज के लाउनुहुन्छ? दौरा सुरुवाल। मलाई थाहा छैन के लाउनुहुन्छ। कोट किन लगाएको तपाईँले? यस्तो यस्तो कुतर्क गर्नुहुन्छ? म गर्दिनँ। तपाईँ एङ्करिङ गरिराख्नु भएको छ, स्टुडियोमा हुनुहुन्छ, नेपालको एउटा के अरे तपाईँको टप 10 भित्रको मिडियाभित्र तपाईँलाई जरुरत हो र कोट लाउनु भएको छ। एउटा मैले यो तर्क गरेँ। दोस्रो, हाम्रा कार्यकर्ता कसले लहर पालिदिएको छ त? मलाई देखाइदिनु नि त। एकजना काङ्ग्रेसले लहर पालिदिएको छ, एकजना एमाले लहर पालिदिएको छ, एकजना कलाकारले लहर पालिदिएको छ त। हाम्रा कार्यकर्ताको बारेमा हाम्रो खिल्ली उडाइरहँदाखेरि यो राज्यले के गर्यो त तिनका नाममा? तपाईँ सञ्चारकर्मी कुरा गर्नुहुन्छ, तपाईँहरूले के गर्नु हो त? तिनका बारेमा बोल्नु हो त? तिनले दुःख पाएको कुरा गर्नु हो त? तिनलाई राज्यले व्यवस्थापन गर्नुपर्छ भनेर भन्नु हो त? ती लडेर आए, देशका लागि लडे भनेर तपाईँहरूले तर्क गर्नु हो?
त्यो गरियो। हेर्नुहोस्, तपाईँको नजर नपुगेको हुनसक्छ त्यो।
अनि
यो अहिले प्रकाश सपुतको गीतले पनि त्यही कुराको वकालत गर्छ।
तिनीहरूमाथि हामीहरूमाथि खिसीटिउरी गर्नुभयो नि त। खिसीटिउरी गर्ने कि जिम्मेवारी लिने, दायित्व ग्रहण गर्ने कि उडाउने? म तपाईँलाई अर्को कुरा गर्छु, एउटा अर्को कुरा सुन्नुहोस्, अर्को कुरा भर्खरको तातो विषय कुरा गर्छु म।
यसमा
सिरियामाथि के अरे युक्रेनमाथि रसियाले एट्याक गर्यो।
युक्रेनमाथि
रसियाका विरुद्ध अहिले संसार छ, अफगानिस्तानमाथि अमेरिकाले एट्याक गर्यो, अमेरिका विरुद्ध कोही भयो? यो यस्तै कुरा।
ल दर्शकबिन, हामी दीपशिखाजीसँग कुराकानी गर्दैछौँ। यो प्रकाश सपुतको गीतले पैदा गरेको तरङ्ग उप छोटो विश्राम, त्यसपछि संवाद जारी रहन्छ। स्वागत छ। अब दीपशिखाजी, अलिकति पार्टी नेतृत्वको सन्दर्भमा कुरा गरौँ। खास विवाद आएको चाहिँ पार्टी नेतृत्व भ्रष्टीकरणतिर गयो, अलिकति दलाल पुँजीवादको तपाईँहरू विरोध गर्नुहुन्छ, त्यतैतिर लहसियो। उदाहरणको लागि प्रचण्डजीले अथवा नेताहरूले समग्र चढ्ने गाडी, बस्ने घर, उहाँहरूका सङ्गत ठेकेदारसँगको घरमा बस्नुपर्ने के जरुरत, उहाँहरूको सुरक्षा बन्दोबस्त कुनै बेला द्वन्द्वकालका लागि समेत बढी ठानिएको सुरक्षा बन्दोबस्तमा उहाँहरू हुनुहुन्छ, अनि अपारदर्शिता हैन, अनि मुद्दाहरू चाहिँ त्यो पार्टीले लिएका स्थापित हुने, त्यो नेताले उठाएको मुद्दाहरू स्थापित हुने, पार्टी झन् क्षयीकरण हुँदै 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 पार्टी विस्थापितको दिशातिर जाने यो दुर्दशा एउटा आम नेपालीले हेरिरहेको हुन्छ। यो सार्वजनिक पार्टी हो, सार्वजनिक नेता हुन्, त्यो सम्पत्ति हो, त्यसले देशको भविष्यमाथि अर्थ राख्छ, नागरिकको भविष्यमाथि अर्थ राख्छ। त्यो कोणबाट चिन्ता व्यक्त गरेर आफ्नो प्रतिक्रियाहरू एउटा कलाकारले अथवा एउटा पत्रकारले अथवा कोही स्वतन्त्र नागरिकले व्यक्त गर्दा यो आपत्तिजनक लाग्ने कस्तो दृष्टिदोष हो कि के हो समस्या?
तपाईँलाई यो माथि आपत्तिजनक भनेकै छैन नि। हाम्रो क्यारेक्टरमाथि, चरित्रमाथि प्रश्न उठाएपछि त्यो आपत्तिजनक छ भनेको।
प्रचण्डजीको कुरा नगर्ने,
एकछिन एकछिन, नैतिक यौनसँग जोडेर, चरित्रसँग जोडेर प्रश्न गरे पछाडि यो माथि हामीले प्रतिप्रश्न गरेको हो एउटा ए ए ए ए नै एउटा विषय।
ल ठिक छ, त्यसमा हामी पर्याप्त गफ गऱ्यौँ। अब नेतृत्वकोमा जाउँ, नेतृत्वकोमा जाउँ।
अनि अर्को विषय के गर्न पाइन्न भनेदेखि तपाईँ गीत बजाएर गीत बनाएर बजाउने, मैले प्रतिक्रिया दिन नपाउने भन्ने हुन्छ? यसका लागि लडेको हो हो।
त्यही भएर तपाईँलाई यहाँ बोलाएको नि प्रतिक्रिया दिनु।
अनि हामीले प्रतिक्रिया दिँदा चाहिँ धम्क्याइएको हो नि। तपाईँहरू भाषा के हो? मिडिया सञ्चारकर्मीको हामीमाथि गीत बनाउनु हो नि, कोठीमा जान्छौ देह व्यापार गर्छौ भनेर भन्नु हो नि, अनि हामीले चाहिँ ए यो बेठिक भयो भनेर भन्दाखेरि धम्क्याइएको हो नि।
हामीभन्दा कठोर त तपाईँहरू लेख्नुहुन्छ, बोल्नुहुन्छ।
कोण के हो? नै कोण के हो? एउटा। दोस्रो कुरा, म तपाईँसँग कहाँ सहमत छु भने म पर्सनल्ली त कसैकोमा जान्न। नेताहरू, नेपालका राजनीतिक पार्टीका नेताहरू, सबै नेताहरू, हाम्रो पार्टीको मात्रै होइन, सबै नेताहरू सामान्य जनजीवन यापन के अरे तपाईँको गरिदिए हुन्थ्यो, सामान्य भइदिए हुन्थ्यो। जनताको जीवन स्तरसँग नेताहरूको जीवनशैली, जीवन प्रक्रिया मिलिदिए हुन्थ्यो।
मिल्दै हुन्थ्यो, त्यो तादात्म्यता देखिँदैन।
यो म एकछिन एकछिन म पनि यो धारणा राख्छु, सहमत छु तपाईँसँग। र यता मात्रै होइन, पार्टीभित्र पनि बेला बेलामा आलोचना गर्नेभित्र पर्छु म। मेरो कुरा गर्नुहुन्छ भने तपाईँ आलोचनात्मक मत राख्ने मान्छे हो म। हाम्रा केही समस्याहरू छन्, म तपाईँसँग स्वीकार गर्छु। हाम्रा केही समस्याहरू भएर त हाम्रा एजेन्डा अपहरणमा पर्यो। हामीले हाम्रा एजेन्डा, हाम्रो मुद्दा हो, हामीले यसमा लगानीको कुरा गर्नुहुन्छ भने तपस्या त्यागको कुरा गर्नुहुन्छ, सबभन्दा बेसी हाम्रो छ। तर त्यो मुद्दा अहिले अर्कैले लगिदियो। हाम्रो कहीँ प्रब्लम छ, कहीँ समस्या छ, यो कुरासँग म तपाईँसँग डिबेट गर्दिनँ। हामीले एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। हामी आफैलाई हिजोको माओवादी एउटा सुधार्नुपर्छ, एउटा नम्बर एक कुरा। नम्बर दुई कुरा, राम्रोमाथि आलोचना हुने हो। जहाँ अपेक्षा हुन्छ नि त्यहाँ आलोचना पनि हुन्छ। यस अर्थमा प्रकाश सपुतलाई म यो कोणबाट के अरे तपाईँको एक्सेप्ट गर्छु, तपाईँलाई नै गर्छु, किनभने हामीमाथि अपेक्षा रहेछ। अपेक्षा भएको माथि आलोचना गर्ने हो। जोसँग अपेक्षै छैन, अहिले तपाईँले सुरुमा भन्नुभयो, जोसँग अपेक्षै छैन त्यसलाई आलोचना गरेर के अर्थ रहन्छ र? काङ्ग्रेससँग थिएन होला, एमालेसँग थिएन होला, हामीसँग अलिक बढी अपेक्षा थियो होला, त्यो अपेक्षा पुरा भएन। त्यसो गर्दाखेरि हामीमाथि हुने आलोचनालाई हामीले सहर्ष स्वीकार्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ र एकछिन एकछिन सुधार गर्नुपर्छ।
यो आलोचना सहर्ष स्वीकार्ने कुरा नि अलिकति यसैमा सपोर्ट हुन्छ मात्रै अलिकति। जस्तो प्रचण्डजीले अहिलेको अधिवेशनमा तपाईँहरूको पार्टीको उसमा चाहिँ मेरो यो व्यक्तिगत जीवनयापन जुन छ, शैली छ, त्यसलाई लिएर निकै आलोचना भयो, म यसलाई चाहिँ अब नयाँ हिसाबले उहाँ त झुपडीमा अब बस्छु भन्ने प्रकारको गर्नुभएको थियो। स्वीकार्ने, जहाँ बहस उठ्छ, जहाँ टिका टिप्पणी हुन्छ त्यहाँ चाहिँ तत्क्षणलाई त्यसलाई चाहिँ टार्नका लागि चाहिँ टालटुले नीति लिइहाल्ने, बठ्याइ देखाउने, तर रियालिटीमा स्थिति जिमको त्यौँ, सुधार पटक्कै भएन। अब तपाईँले अहिले प्रतिबद्धता व्यक्त गर्दै हुनुहुन्छ, हामी चिन्तित छौँ, गम्भीर छौँ, यसमा सुधार जरुरी छ, नेतृत्व फेरिनुपर्छ भन्नुहुन्छ, आतलाय सुन्ने स्थिति त त्यही रहन्छ। त्यहाँ तात्विक अन्तर हुनु पर्यो।
त्यसो भएन भने मसँग त तपाईँले सोधेको उत्तर छैन है। के उत्तर हुन्छ र? मैले गर्ने प्रतिबद्धता हो आफ्नो ठाउँबाट आफू ठिक ठाउँमा रहने हो र आफ्नो सङ्गठन आफ्नो पार्टीलाई ठिक ठाउँमा पुर्याउनका निमित्त मैले मेहनत गर्ने हो। योभन्दा बढी त मसँग जवाफ छैन। त्यसो भएन भने के होला? त्यसो भएन भने जनताले दण्डित गर्छ, दण्ड सहने कुरा हुन्छ।
गरिरहेको पनि छ होइन।
तपाईँ एकछिन, तपाईँ जति उफ्रे पनि म जति उफ्रे पनि है, दण्ड जनताले गर्ने हो। यदि हामीले गरेका प्रतिबद्धताहरूमा पुगेनौँ, सुधारेनौँ, आफूलाई बदलेनौँ भनेदेखि जाने त्यहाँ हो अघि।
तपाईँलाई के लाग्छ अहिलेको चुनावमा त्यो दण्ड पार्टीले भोग्ने स्थिति छ कि छैन?
अनि तपाईँलाई अर्को एउटा नै, तपाईँलाई अर्को एउटा, तपाईँले अलि यो मिडियामा बहस भइराख्यो, मैले एउटा कुरा राख्न जरुरी मलाई लागेको छ।
प्लिज।
माओवादीले व्यवस्थापन गरेन, अलपत्र छोड्यो अघि। तपाईँलाई थाहा छ माओवादीसँग दुई खाले फोर्सेसहरू थियो। एउटा सिभिलियन थियो, पार्टी राजनीतिक क्षेत्रमा सङ्गठनात्मक सांस्कृतिक क्षेत्रमा काम गरिराखेको फोर्स थियो, सङ्गठक फोर्स थियो, र अर्को चाहिँ मिलिट्री फोर्स थियो।
हामीसँग समय छोटो भएको हिसाबले
म तपाईँलाई यो बताउनै पर्ने छ। मैले
एकदम सटिकमा
मिलिट्री फोर्सको व्यवस्थापन भयो अघि, कोही जनमुक्ति के अरे नेपाली सेनामा समायोजन भए, कतिले राहत लिएर फिर्ता आए है।
समायोजन
तपाईँले भनेको पात्र नि, प्रकाश सपुतजीले भनेको पात्र त्यो राहत लिएर फिर्ता आउने भित्र पो छ कि?
यो एउटा व्यक्ति विशेषको प्रसङ्ग भएन।
एकछिन, हाम्रो पनि मर्म होला नि। तपाईँले घाइते कुरा गर्नुभयो, अपाङ्ग कुरा गर्नुभयो, यहाँ तपाईँले देखाउनु पनि भयो। तपाईँलाई थाहा छ नेकपा माओवादी केन्द्रसँग कति घाइते छन्? हाम्रो रेकर्डमा रहेको 1700 हाराहारी हो टोटलमा है। त्योमध्ये 300 चाहिँ अङ्गभङ्ग भएका छन् अघि। त्यो मध्ये पनि अलि सिरियस 100 छ भने जसलाई चाहिँ अर्को सहयोगी चाहिन्छ अघि। तपाईँलाई म बताइदिउँ, यहाँ जनमुक्ति सेनाको सेटलमेन्ट भयो अघि, घाइते 1700 मध्ये 300 अङ्गभङ्ग भएका, कुनै पनि प्रकारको अङ्गहरू गएको र 100 चाहिँ अर्को सहयोगी चाहिने टाइपको घाइते छ अघि। त्यो मध्ये 300ले पनि प्रत्येक महिना राज्यबाट प्रत्येक महिना उपचार खर्चको व्यवस्था छ अहिले पनि, 100लाई पनि छ। मैले गृह मन्त्रालयमा तपाईँसँग कुरा गर्नुभन्दा अगाडि मैले गृह मन्त्रालयसँग डाटा लिएको थिएँ। योभन्दा अघिल्लो वर्ष 700ले ती घाइतेहरूले, जनयुद्धका घाइतेहरूले राहत प्याकेज एकछिन मलाई भनिसक्नु दिनुहोस्, यहाँ मैले यही राख्दैछु।
जे होस् समयको अभाव भएको कारण
अथवा को बाँकी रह्यो? एउटा कुरा बरु प्रब्लम परेको कहाँ हो भनेदेखि यी घाइतेहरू जहाँ थिए तिनका घाउहरू फेरि बल्झियो होला, त्यो राज्यको दायराभित्र परेन होला, मापदण्डभित्र परेन होला, हाम्रा ध्यान पुगेन होला, त्यो कुरा एक्सेप्ट गर्न सकिन्छ।
ठिक छ।
तर गर्दै नगरेको सुन, एकछिन गर्दै नगरे एकछिन एउटा कुरा।
अब तपाईँ वाइसिएलको इन्चार्ज सुन्नुहोस् है,
अनि अर्को कुरा, पार्टी अध्यक्ष एउटा हुन्छ टेकजी, प्रधानमन्त्री दुई चारजना हुने भने 10-8 वर्षमा सबै प्रधानमन्त्री हुँदैन राजनीति गरेकाहरू, पार्टी अध्यक्ष सबै हुँदैन, तलदेखि माथिसम्मको फङ्सनल।
त्यो कुरा बुझियो। अब यसको समराइजमा जाउँ। अब मैले सुरुमै सोधेको प्रश्न, तपाईँले यो आपत्तिजनक मात्रै होइन दण्डनीय छ भन्नुभयो र पछिल्लो तपाईँको अलिकति रुझान हेर्दाखेरि होइन अध्यक्षज्यूको पनि त्यो खालको अपिल आयो कि यसलाई धेरै उत्तेजित नहौँ भन्ने, अनि तपाईँको पनि पछिल्लो उसमा चाहिँ सुन्नु न, अब यसको युट्युबबाटै हटाउनु पर्ने तहमा त तपाईँहरूको दबाब रहँदैन नि।
हजुर नै उत्तेजित त म छँदै छैन। प्रकाश सपुतजीले गरिदिए के राम्रो हुन्छ भनेदेखि हाम्रो चित्त दुखेको छ, त्यो श्रव्य दृश्य एउटा पार्ट छ, त्यो पार्ट हटाइदिए हाम्रो पनि चित्त प्रसन्न हुन्छ। ओके, सायद उहाँलाई पनि यो त्यो आरोप लागिरहँदैन। मैले समग्र यो गीतको कुरा गरिनँ, नै होइन, नै होइन, पार्दैनौँ, हामी पार्दैनौँ, हाम्रो मत राखेको यसो गर्दा हुन्छ भनेर।
त्यो पशुपति शर्मालाई जसरी बाध्य पारिएको थियो त्यो प्रकारको बाध्य चाहिँ तपाईँहरूले पार्नुहुन्न।
अनि अर्को कुरा, आज मात्रै प्रकाश सपुतले एक्सेप्ट गर्नुभएछ त्यो कुरालाई, मलाई खुसी लागेको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ मैले जहाँ श्रव्य दृश्य कुरा गरिरहेको छु त्यहाँ चाहिँ सम्बन्धित पात्रलाई पुग्न गएको आत्मसम्मानमा चोटप्रति म आत्मालोचित छु भन्नुभएको छ उहाँले। उहाँलाई त गल्ती रियलाइज भएछ नि त, हो। त्यसपछि त्यो हटाएकै राम्रो नि। त्यति मात्रै, मैले सबै गीत भनिनँ, मैले अघि सुरुमै भने नि, यदि त्यो दृश्य नहुने भएदेखि त्यो गीत सबभन्दा पहिला म सेयर गर्थेँ। अघि त्यो भने चाहिँ आमको गीत बन्थ्यो, माओवादीको गीत बन्थ्यो।
जे होस्, बाँकी कुरा तपाईँ स्वीकार्नुहुन्छ, माओवादीको कार्यकर्ताहरूको बेहाल स्थिति, नेतृत्वको राजकीय ठाँट चाहिँ त
अघि होइन, स्वीकारौँला। मैले भने नि, प्रकाश सपुतजी पनि पछिल्लो समय चाहिँ के अरे तपाईँको यो बजारमा प्रवेश गर्नुभएको छ मेरो आफ्नो बुझाइमा। अघि एउटा सर्जक, स्वतन्त्र सर्जक हुने हो, त्योबाट आर्थिक पार्जनको उद्देश्य नराख्ने हो भनेदेखि चाहिँ गीतहरू अलिक फरक हुन्छन्। अघि मैले अघि भने नि, कसैले उत्तेजना व्यापार गर्छ, कसैले भावना व्यापार गर्छ। अघि प्रकाश सपुतजी पनि अलिक व्यापारमुखी भएको जस्तो लाग्छ मलाई।
ठिक छ।
अनि त्यो गीतको के अरे तपाईँको प्रडक्सनदेखि भन्नु भएन के, त्यहाँ पद्ने त्यहाँ बज्ने विज्ञापनसम्मको कुरा गर्ने हो भनेदेखि त्यसो गर्दाखेरि हाम्रो आत्मसम्मानमा चोट पुर्याउनु हुँदैन।
त्यसमा विज्ञापन ठिक छ, निष्कर्ष यही हो।
हामी त पवित्र क्रान्तिकारी लक्ष्यद्वारा लडेका थियौँ नि त। रिस उठ्या त नेतासँग, सुख सुविधामा बस्ने नेतासँग रिस उठ्या भए त त्यो माथि के अरे तपाईँको प्रहार गर्नु पर्यो नि त।
फेरि पनि प्रकाश सपुतजीले त्यो वर्गलाई जो पीडामा छ, जो अभावमा बाँचेको छ, जसको सपना चकनाचुर भएको छ, उसको पक्षमा वकालत गरेको देखिन्छ।
ओ झन् पीडा राख्नु भने नै, झन् पीडा नै, नै होइन, झन् पीडा, झन् पीडा।
तपाईँ एउटा पात्रमा छिर्नुभयो भने चाहिँ
एउटा महिलालाई अब काठमाडौँमा कोठा खोज्न जाँदाखेरि ऊ पूर्व छापामार हो भनेर भन्दा कोठा नदिने स्थिति बनाइदिनु भयो नि त उहाँले त।
त्यस्तो त त्यसरी तपाईँले अर्थ लगाउनु होला, तर आम रूपमा त्यो अर्थ लगाइएको छैन।
किन होइन? अर्थ लाग्दैन नै, अर्थ लाग्छ, लाग्छ। यिनीहरू के अरे तपाईँको कतै जोवन जीवन बेचिराख्छन् कि भन्ने अर्थ लाग्दैन। घरबेटीलाई आशंका हुँदैन, हामी अब डेरा नपाउने, त्यही ठाउँमा गिटीकुटी राखे एउटा के अरे छापामारको के अरे तपाईँको उहाँ श्रव्य दृश्य राख्दै भएदेखि त्यो संवेदित हुन्थ्यो। उहाँलाई कहाँबाट आयो त्यो यौनतिर कुरा चाहिँ अलिक गम्भीर छ।
ल दीपशिखाजी, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
हजुर, thank you.
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ, विलम्ब नगरिकन बिदा हुन्छु। नमस्कार।